चुनाव कहीँबाट पनि जित्नका लागि बालेनलाई गाह्रो छैन।
गाह्रो छैन, गाह्रो छैन। बालेन
सरले सजेसन गर्नु पर्दाखेरि सर कहाँबाट चाहिँ उहाँलाई सजेस्ट गर्नु उम्मेदवारको लागि?
अब यो त उहाँको चाहिँ नि अब घर त यहीँ हो, यहीँ छेउमा होइन। अहिले तपाईँ त्यहाँ अन्तर्वार्ता लिइरहनु भएको छ यहाँ होइन, हामी यहीँ हो।
उहाँको निवास छेउछाउै छौँ हामी।
अब यहाँबाट त अब चाहिँ मतलब अब सोभिताको नि राम्रो छ यहाँ, फेरि सोभिता गौतमको राम्रो छ। अब महोत्तरीमा के छ अब उहाँको स्थिति?
पुर्ख्यौ
बालेन प्रधानमन्त्री हुने सम्भावना त हामीले देखेकै हो। किन भन्नलाई भने यहाँ भोलि ठुलो पार्टी पनि हुनसक्छ रासोपा त, त्यो स्थिति देखिरहेको छौँ,
होइन, एक नम्बर हुने त छाँटकाँट देखियो,
देखिरहेको छ। अनि एक नम्बर हुँदाखेरि म अर्कोसँग एलायन्स गरेर चाहिँ म चाहिँ के भयो त, त्यो त सम्भावना देखिन्छ।
बहुमतको देखिन्छ।
र सम्भावना भएपछि त बालेन प्रधानमन्त्री हुने सम्भावना पनि देखिन्छ। त्यसले गर्दाखेरि सम्भावना त छ, एकदमै देखिन्छ।
होइन, उहाँ तपाईँले यहाँ भन्नुभयो बालेन यो ठाउँबाट उठे पनि हामी जिताउन तयार छौँ भन्नुभएको छ।
हो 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 हो, अझ महोत्तरीबाट आइदियो हुन्थ्यो भन्ने पनि चाहना छ।
उहाँ जित्यो भन्दा प्रधानमन्त्री स्योर नै हो। अझ महोत्तरीबाट आइदियो भने झन् ठुलो चाहना भयो। अब यहाँबाट सोभिता गौतमले पनि जितेको ठाउँ हो।
सोभिता गौतमले जित्छिन्,
यसपटक चाहिँ अब सोभिता गौतमलाई के छ, यहीँबाट जिताउने विचार हो कि फेरि उहाँले तल चितवन ताक्नु भएको 3 नम्बर?
जित्छिन् उनले त, जित्छिन् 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 जित्छिन्, होइन यहीँबाट जित्छिन्, यहाँ आउँछन्, यहीँबाट जित्छिन्। सोभिता गौतमलाई सबैले मन पराउँछन्, सबैले मन पराउँछन्। सोभिता गौतमको बोली वचन पनि ठिक छ, बोली
तर उहाँले अस्ति भर्खरै हामीसँगैको कुराकानीमा भन्नुभएको छ अब चितवन 3 नै जाने मनसाय उहाँले देखाउनु भएको छ, त्यो किन होला सर?
खोइ अब पार्टीले त्यता लान खोजेको हो कि नत्र भनेदेखि यहाँका जनतामा उहाँ भिज्नु भएको छ, जनताले मन पराएका छन्। अब जनताको चाहिँ फेरि रेस्पोन्स पनि गर्नुहुन्छ उहाँले, उहाँलाई केही कुराहरू चाहिँ पठायो, लेखेर पठायो भने तुरन्त रेस्पोन्स गर्नुहुन्छ
तपाईँ त उहाँलाई भोट हालेको मान्छे हो नि त। जस्तो तपाईँको चाहना भनेको चाहिँ यो क्षेत्रका चाहना भनेको चाहिँ सोभिताले फेरि यहीँबाट चुनाव लडिदियोस्, जितिदियोस् भन्ने नै हो।
एकदम। किन भन्नलाई भने कमसेकम चाहिँ हाम्रो सांसद भन्ने भनेर गौरव गर्ने बाहेक हुन त हामीलाई कुनै लाभ त छैन होइन। सोभिता गौतम जिताएको मान्छे ठिक मान्छेले जिताएछौँ भन्ने कुरा के, जिताउँ त कतिले जिताइयो होला कतिलाई होइन, तर सही मान्छेले जिताइएछ भनेर एउटा गौरव गर्ने कुरा।
हामीले जिताएको हो भन्ने एउटा।
किनभने सोभिता गौतमलाई जिताएर हामीलाई पछुतो हुँदैन त्यो।
ओके, मैले अस्ति सर यो सरसँग मैले किन पनि भन्दैछु भने उहाँको निर्वाचन क्षेत्रको व्यक्ति पनि तपाईँ, फेरि एउटा बौद्धिक सर्कलको एउटा राज्य सञ्चालनका अङ्गमा बसेर काम गरिसकेको पनि व्यक्तित्व।
हजुर हजुर
उहाँलाई मैले अस्ति के भनेको थिएँ भने तपाईँ चितवन 3बाट लड्ने चर्चा छ, तपाईँले त्यो स्वीकार्नु पनि भयो। चितवन 3 भनेको अहिले रेणु दाहाल जो भरतपुरको मेयर हुनुहुन्छ, अहिले देशभरि चर्चा छ उहाँको काम गरेका कारण, मेयरले पनि त्यहाँबाट, रेणुले पनि त्यहाँबाट चुनाव लड्ने भन्ने कुराहरू आइरहेको छ भने तपाईँहरू दुवैजना देशका लागि चाहिने मान्छे हो, संसदका लागि चाहिने मान्छे हो।
आइरहेछ सही मान्छे।
तपाईँ आफ्नो निर्वाचन छोडेर चाहिँ किन चितवनमा रेणुसँग भिड्न जाँदै हुनुहुन्छ भनेर भनेको थिएँ। त्यो चाहिँ सरलाई त्यही लाग्यो हो कि सरलाई पनि कि होइन त्यही जानुपर्छ भन्ने हो?
होइन, मैले चाहिँ नि मलाई त्यसरी चाहिँ मैले हेरिनँ, किनभने रेणु दाहालजीले आफ्नो एउटा छुट्टै इमेज बनाउनु भयो वास्तवमा, त्यो मान्छु म।
हो
किन निर्वाचन हुन साथै अर्ग्यानिक मेयर भनेर नाम राख्ने को हो? मै हो नि, मैले हो नि।
हो
र त्यसको केही महिनापछि 8-10 महिनापछि कर्मवीर श्रमशील कर्मवीर, श्रमशील कर्मवीर भन्ने नि मै हो दिएँ त्यो 10 महिनापछि मैले दिएको छु।
भनेर अर्को उपनाम दिनुभयो। हजुर।
तर कुरा के छ भन्नाले भने एउटा कुरामा चाहिँ सधैँभरि मेरो चाहिँ उहाँप्रतिको चाहिँ एउटा गुनासो र जिउँदै रह्यो, त्यो भनेको उहाँलाई जनताले माया गर्न थालिसकेपछि, जनताले चाहिँ उच्च स्थानमा राख्न खोजिसकेपछि, जनताको मान्छे हुन थालिसकेपछि, एउटा राष्ट्रकै मान्छे हुनुपर्ने भइसकेपछि, राष्ट्रकै मान्छे बनाउन थालिरहेका बेलामा उहाँले त्यस्ता किसिमका चाहिँ म चाहिँ क्षुद्र बोली वचन उहाँले बोल्नु हुँदैन। क्षुद्र अरूलाई यहाँ गरेर, अरूलाई घोसपेच गरेर, अरूलाई कुरा काटेर होइन, खालि अरूको निन्दा गरेर बस्नु हुँदैन उहाँले। किनभने त्यसरी बस्ने नै होइन वास्तवमा। त्यसरी जब चाहिँ म चाहिँ एउटा उचाइमा लगिसकेपछि, जनताले एउटा उच्च स्थानमा राख्न खोजिसकेपछि त्यही अनुसारको पात्रता देखाउनुपर्छ र उहाँको बोली वचन जुन चाहिँ भएन, एउटा शिष्टाचारको पनि कुरा हुन्छ नि त
उहाँले त यो एकताको पनि विरोध गर्नुभयो सर, जस्तो बालेन, कुलमान, रवि मिले यो विदेशी दलालहरूको योजनामा भन्ने
होइन। जम्मै विदेशी दलाल भनेको छ कुलमानको त अहिले पछिल्लो कालमा त दिनदिनै कुलमानको तर्पणै हालेर बसिरहनु भएको छ भने। अब रविको त यत्र यत्र स्ट्याटस लेख्नुहुन्थ्यो रविको विरुद्धमा त, कति कति रविको विरुद्धमा त यति ठुल्ठुला स्ट्याटस लेख्नुहुन्थ्यो।
पुरै ठग भन्छु उहाँले त।
अब बालेनलाई पनि त्यतिकै, अब रविको बारेमा पनि लेखा लेखै गर्नुहुन्थ्यो रविको विरुद्धमा पनि। अब कुलमानको त अहिले पछिल्लो कालमा त कुलमानको पछि लाग्नु भएको छ भने यो चाहिँ भएन, यसरी लाग्नु हुँदैन, आफ्नो काम गर्ने हो। त्यो खै त हो चाहिँ गोपाल हमालले चाहिँ हाम्रो अब भनौँ न गोपी हमाल, गोपाल हमाल भनौँ न, उहाँले त कहिल्यै चाहिँ अरूको निन्दा गरेर बस्नु भएन।
वास्तवमा यो देश चाहिँ म चाहिँ सिद्ध्याएको यो चाहिँ बाहुन भन्ने छेत्री, बाहुन छेत्रीले नै हो, बाहुनहरूले नै हो। किनभने पार्टीमा पनि सधैँभरि उनीहरूकै सत्ता छ, उनीहरूकै कब्जा छ पार्टीमा पनि, तपाईँको चाहिँ राज्य सत्तामा पनि उनीहरूकै कब्जा छ। देश यो हालतमा पुर्याइरहेको छ। मै पण्डितको छोरा, म पण्डितको छोरा हो, मै भन्छु वास्तवमा चाहिँ सबभन्दा बिग्रेको नि बाहुनै हो, पथभ्रष्ट नि बाहुनै हो। यो चाहिँ म चाहिँ हेर्नुहोस्, पार्टी चाहिँ यत्रो बिगारेर राजनीतिलाई रसान बनाउने नि बाहुनहरू नै हुन् राज्य। त्यसले गर्दाखेरिमा आउनुपर्छ। अब यो चाहिँ मतलब अलिक विकल्प खोजी गर्ने हो भने उहाँ चाहिँ तराईबाट आएको मान्छे प्रधानमन्त्री भयो भने हामीलाई खुसी नै लाग्छ। हामीले त मेयर बनाएमा हाम्रै अब यहीँ हो, हामी यहीँबाट होइन बनाइयो सोभिता गौतम।
जिताएर मेयर पनि बनाउनु भयो, त्यसो भए अब अहिले प्रधानमन्त्री बनाउनु पनि तयार हो तपाईँहरू यहाँबाट उठ्यो भने?
एकदम तयार, एकदम तयार। किन भन्नलाई भने ऊ पनि लोभ लालच गरेर देखिएन, लोभ लालच गरेर देखिएन, अलिकति भिजन पनि भएको देखियो, के गर्न खोज्ने पनि देखियो, गर्न नदिएको पो देखियो त।
छैन छैन छैन।
केपी ओलीले सधैँभरि चाहिँ गर्न नदिएर उसलाई चाहिँ हुङ्कार गरेर होइन केही गर्न नदिने भएर, तर गर्न खोजेको त देखियो नि।
पेला पेलै भित्तामै पुर्याए देखियो।
मूल्याङ्कन भनेको तपाईँको चाहिँ कामको चाहिँ टुङ्गो सफलतामै गएर टुङ्गेको मात्रै चाहिँ मूल्याङ्कन हुँदैन क्या, तपाईँको प्रयास र प्रयत्नको पनि मूल्याङ्कन गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार, मसँग यतिखेर विशेष संवादका लागि चर्चित राजनीतिक विश्लेषक पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
चिसो छ आज, निकै दिनपछि यो संवादमा जोडिएका छौँ, तर मौसम चिसो भए पनि राजनीति चाहिँ गर्मागर्मी छ, तात्दै गएको छ।
हजुर, ठिक हो, ठिक हो, तात्दै गएको छ, ठिक हो, ठिक हो, एकदम एकदम
फागुन 21 को निर्वाचन जति नजिकिँदै गइरहेको छ त्यति राजनीतिक दलहरूमा एक खालको हट हट न्युजहरू भनौँ न आइरहेका छन्।
आइरहेछ।
यो बिचमा अब यस वर्षको यसपटकको चुनावलाई भनौँ अलि बढी नजिकबाट जनताले चासोका साथ हेरिरहेको भनेको दलहरूमा रासोपा, रवि, बालेन, कुलमान, हर्कलाई पनि भनौँ, यिनीहरूलाई हेरिरहेका छन्।
हजुर, रवि,
यो पछिल्लो समय चाहिँ यो नयाँहरू भनेर बालेन, कुलमान र रविको एकतालाई सरले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यसलाई त हामीले एक किसिमले सकारात्मक हिसाबले नै लिन खोजेका हौँ हुन चाहिँ होइन, तर यसरी चाहिँ मिलन भनेको अब चाहिँ मतलब मिलन भनेको त्यो मर्ज हुने भनेको, उनीहरू एकाकार हुने भनेको, युनाइट हुने भनेको हामीले चाहिँ के देख्छौँ भने दुधमा पानी मिलाएको जस्तो चाहिँ हुन्छ क्या। तर यहाँ त खै पानीमा तेल हाले जस्तो, पानीमा तेल हाले जस्तो त्यस्तो मिलन चाहिँ अलिकति हामीलाई खड्किन्छ भनौँ न एक किसिमले।
ए दुधमा पानी हाले पनि त अलिअलि खल्लो त हुन्छ।
होइन, खल्लो एउटा कुरा हो, तर हामीले चाहिँ के देखायो भन्नालाई भने कमसेकम त्यो छुट्याउन अलिक गाह्रो पर्छ क्या। दुधमा पानी हालेपछि त्यो दुध र पानीलाई छुट्याउन तपाईँलाई अलिकति उनै लाग्नुपर्छ, मेसिनै प्रयोग गर्नुपर्छ कि हाँसै प्रयोग गर्नु पर्ला होइन।
हो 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 हो, गाह्रो हुन्छ, मेसिनै प्रयोग गर्नुपर्छ।
भनेपछि त्यो चाहिँ त वास्तवमा के छ भने त्यो सामान्य हिसाबले छुट्टिँदैन, तर पानीमा तेल हाले जस्तो चाहिँ मिलन चाहिँ हामीले खोजे होइन।
छुट्टिँदैन।
यस्तो
ए भनेपछि पानीमा तेल हाल्यो भने त तेल तैरिएर जान्छ एकातर्फ।
यो मिलन जुन छ यो मिलन हामीलाई खट्किराखेको छ। वास्तवमा के छ भन्नलाई भने एउटा कुरा अब हामीले चाहिँ तपाईँसँग चाहिँ धेरैपल्ट संवाद गऱ्यौँ र यो चाहिँ म चाहिँ यो पुराना पार्टीहरूलाई त हामीले चाहिँ मतलब हामीले सकेको भएदेखि यिनीहरूलाई त अहिले चाहिँ निमोठेर फाल्नु जस्तोसम्म भइसकेको अवस्था त हामीले होइन, हामीले त बोल्यौँ होला, भन्यौँ होला, त्यो महसुस गरेको चाहिँ गयो पनि होला जनताको माझमा भएकै हो। त्यस्तो अवस्थामा हामीलाई चाहिँ के लाग्थ्यो भने मैले सक्दिनँ, के अरे रिस रह्यो आफूसँग, भाउजू रह्यो दाजुसँग जस्तो भइरहेको हेर्नुहोस् होइन, रिस रह्यो आफूसँग, भाउजू रह्यो दाजुसँग भने जस्तो चाहिँ भएको हो। कमसेकम चाहिँ के छ भने अब कोही आयो होला, हामीले सकेन, हामीले सकेनौँ, हामी जनताले पनि हाम्रो जनताको आक्रोशलाई चाहिँ बोकिदिने कोही त आउला भनेर चाहिँ हामीले सोचेका हौँ। आउन लागेका यी चाहिँ आए है, अब आए है भनेर भनिरहँदाखेरिमा, आए है भनिरहँदाखेरिमा कमसेकम चाहिँ के छ भन्नालाई पनि कमसेकम यो चाहिँ वास्तवमा अलिकति युनिफिकेसन चाहिँ साँच्चीकै युनिफिकेसन भएको र यिनीहरू चाहिँ अब एउटा स्ट्रेन्थको रूपमा देखा परेको हामीले चाहेको चाहिँ त्यो हो। त्यसले गर्दाखेरिमा यो अहिलेको चाहिँ म चाहिँ युनिफिकेसन यो यिनीहरूको युनाइट एकाकार जुन छ यो मिलनलाई चाहिँ हामी चाहिँ शङ्काको नजरले हेर्नु परिरहेछ हेर्नुहोस् नत्र। हजुर,
तर जनतामा त एक खालको खुसीको सञ्चार भएकै देखिन्छ होइन। अब नयाँहरू मिले, अब बालेन, कुलमान, रवि मिलिसकेपछि त अब यी पुरानाहरू चाहिँ अब पत्ता साफ हुने भए भनेर एक खालको आश्वास।
ठ्याक्कै तपाईँको र मेरो कुरा मिलेन त। म पनि खुसी हुन खोजेकै कुरा नै गरेँ, मैले खुसी हुन खोजिरहेको, तर यो तालले भएन भनिरहेको हो, एउटा रिजर्भेसन होइन। म पनि खुसी हुन खोजेकै हो, तर यसरी मलाई खट्क्यो यो, पूर्ण खुसी हुन पाइनँ भनिरहेको छु मैले त, हो किन भन्नु त? हो, तपाईँको कुरा मेरो त ठ्याक्कै मिल्यो।
तर अब कुलमान, बालेन, रविको बिचमा जसरी एकता भयो, यिनीहरूले यो अलि सरले भने जस्तै चाहिँ अलि अपूर्ण भयो, जस्तो हर्क छुटे उतापट्टि, अनि पश्चिमतिरका गोपी हमाललाई पनि समेट्न सकिएन, त्यस अर्थमा पनि यो अधुरो हो कि के हो सर?
यसो छ, अब गोपी हमालजी त ढिलो चाँडो समेटिनुहुन्छ, उहाँ एउटा सज्जन मान्छे, उहाँ कहिले पनि क्षुद्र बोली वचन बोल्नुहुन्न। उहाँले चाहिँ म चाहिँ क्षुद्रता कहिले देखाउनु भएन,
काम बाहेक फेरि पोलिटिकल कुरा पनि गर्नुहुन्न उहाँले, त्यो सुनिँदैन।
गर्नुहुन्छ गर्नु चाहिँ, तर क्षुद्रता छैन उहाँमा, क्षुद्रता छैन। उहाँले चाहिँ म चाहिँ के छ भन्नाले उहाँको चाहिँ भित्र नै कुनै किसिमको कपटै छैन जस्तो, क्षुद्रता नै छैन जस्तो, आरिसै छैन, डाइरिसा नै नभएको जस्तो, अरूको कुरा काटेर बस्ने नै होइन जस्तो, उहाँको चाहिँ अलिकति उन्नत मनुष्य जस्तो लाग्ने कि। अनि त्यस हुनाले उहाँ बिस्तारै आउनु होला होइन, आउनु होला, उहाँ पनि आउनुहुन्छ। उहाँ पोलिटिकल पर्सन नै हो, मलाई थाहा छ होइन, किनभने हामीले पनि अलिकति नजिकबाट चिन्छौँ। उहाँ चाहिँ मतलब यता उठ्नुभन्दा अगाडिदेखि नै हामी काङ्ग्रेस विवेकशीलमा हुनुहुन्थ्यो उहाँ त, विवेकशीलमा हुनुहुन्थ्यो, विवेकशीलमा हुँदादेखि नै हामीले चिनेको हो उहाँलाई।
पूर्व काङ्ग्रेसै हो नि उहाँ त, चिन्छु मैले पनि। विवेक, त्यसपछि विवेकमा आउनुभयो।
त्यस हुनाले उहाँलाई चाहिँ हामीले पोलिटिकल पर्सनकै रूपमा लिन्छौँ होइन। त्यस हुनाले उहाँ आउनु होला, उहाँ चाहिँ वास्तवमा एउटा उन्नत मनुष्यको रूपमै हामीले चिनिरहेका छौँ। अब हर्कजीको चाहिँ के छ भन्नालाई भने हर्कजीको बारेमा निर्वाचन हुन साथै अर्ग्यानिक मेयर भनेर नाम राख्ने को हो? मै हो नि, मैले हो नि। हर्क त्यो निर्वाचन सकिन साथ हर्क साम्पाङलाई अर्ग्यानिक मेयर भनेर नाम राख्ने नै मै हो। र त्यसको केही महिनापछि, 8-10 महिनापछि कर्मवीर, श्रमशील कर्मवीर, श्रमशील कर्मवीर भन्ने नि मै हो दिएँ त्यो 10 महिनापछि मैले दिएको छु।
भनेर अर्को उपनाम दिनुभयो। हजुर।
तर कुरा के छ भन्नालाई भने एउटा कुरामा चाहिँ सधैँभरि मेरो चाहिँ उहाँप्रतिको चाहिँ एउटा गुनासो र जिउँदै रह्यो, त्यो भनेको उहाँलाई जनताले माया गर्न थालिसकेपछि, जनताले चाहिँ उच्च स्थानमा राख्न खोजिसकेपछि, जनताको मान्छे हुन थालिसकेपछि, एउटा राष्ट्रकै मान्छे हुनुपर्ने भइसकेपछि, राष्ट्रकै मान्छे बनाउन थालिरहेका बेलामा उहाँले त्यस्ता किसिमका चाहिँ म चाहिँ क्षुद्र बोली वचन उहाँले बोल्नु हुँदैन। क्षुद्र अरूलाई यहाँ गरेर, अरूलाई घोषपेट गरेर, अरूलाई कुरा काटेर होइन, खालि अरूको निन्दा गरेर बस्नु हुँदैन उहाँले, किनभने त्यसरी बस्ने नै होइन वास्तवमा। त्यसरी जब चाहिँ म चाहिँ एउटा उचाइमा लगिसकेपछि, जनताले एउटा उच्च स्थानमा राख्न खोजिसकेपछि त्यही अनुसारको पात्रता देखाउनुपर्छ र उहाँको बोली वचन जुन चाहिँ भएन, एउटा शिष्टाचारको पनि कुरा हुन्छ नि त।
उहाँले त यो एकताको पनि विरोध गर्नुभयो सर, जस्तो बालेन, कुलमान, रवि मिले, यो विदेशी दलालहरूको योजनामा भने
होइन, जम्मै विदेशी दलाल भनेको छ कुलमानको त अहिले पछिल्लो कालमा त दिनदिनै कुलमानको तर्पणै हालेर बसिरहनु भएको छ भने। अब रविको त यत्र यत्र स्ट्याटस लेख्नुहुन्थ्यो रविको विरुद्धमा त, कति कति रविको विरुद्धमा त यति ठुल्ठुला स्ट्याटस लेख्नुहुन्थ्यो।
पुरै ठग भन्छु उहाँले।
अब बालेनलाई पनि त्यतिकै, अब रविको बारेमा पनि लेखा लेखै गर्नुहुन्थ्यो रविको विरुद्धमा पनि। अब कुलमानको त अहिले पछिल्लो कालमा त कुलमानको पछि लाग्नु भएको छ भने यो चाहिँ भएन, यसरी लाग्नु हुँदैन, आफ्नो काम गर्ने हो। त्यो खै त हो चाहिँ गोपाल हमालले चाहिँ हाम्रो अब भनौँ न गोपी हमाल, गोपाल हमाल भनौँ न, उहाँले त कहिल्यै चाहिँ मतलब अरूको निन्दा गरेर बस्नु भएन, गरेको छैन नि त। त्यसले गर्दाखेरिमा यो चाहिँ के छ भन्नालाई पनि यो हर्कजीको हकमा चाहिँ त्यो हो, उहाँको आफ्नै कारणले आफैले
उहाँले त बालेनलाई जसरी रास्वपाले प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जाने भन्ने जुन खालको निर्णय गर्यो त्यसको पनि विरोध गरेर उनले भने बालेन हार्छ, प्रधानमन्त्री मै हो चुनावपछि भन्नुहुन्छ।
भन्नुहुन्छ, जताबाट मै हो भन्नुहुन्छ, अर्को मान्छे छैन भन्नुहुन्छ। तपाईँहरू जतै चाहिँ म चाहिँ मिडियाहरूलाई अगाडि बोल्न पऱ्यो भनेदेखि चाहिँ को छ को छ हर्क, यहाँ चाहिँ हर्क बाहेक अरू को देख्नु भएको छ भन्नुहुन्छ। अलिकति बढी त्यो अहङ्कार दम्भ पनि देखाउनु हुँदैन। त्यसले गर्दाखेरिमा उहाँले आफैले हो, आफै नै कारणले हो त्यो। तपाईँले अहिले जुन गर्नुभयो एकीकरणमा तिनीहरू समेटिएनन् भन्नेमा चाहिँ हर्कजीको चाहिँ आफ्नै कारणले उचित दिनुभयो
म एक्लै परे भन्ने हो, त्यो डाहा हो,
होइन। उहाँको स्वभावै अलिकति त्यस्तै त्यस्तै रहेछ क्या, उहाँको स्वभाव पहिलेदेखि नै अलि एकल काँटे नै अलि उग्र खालकै स्वभाव रहेछ भन्ने चाहिँ नि लाग्यो।
एकल काँटे।
अलिकति उग्रता अलिकति बढी छ उहाँमा। त्यो उग्रताले गर्दाखेरि के छ भन्नालाई पनि यो वास्तवमा के छ भन्नालाई पनि व्यवहारमा हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ अब बुद्ध गौतम बुद्धको चाहिँ जुन सन्तुलनको सिद्धान्त होइन, सम्यक अष्टमार्ग भनेको सन्तुलनको सिद्धान्त नै हो। वास्तवमा हामी चाहिँ सन्तुलनको सिद्धान्तमै जानुपर्छ। वास्तवमा चाहिँ सिद्धान्तकै बारेमा तपाईँको चाहिँ बहस हुँदाखेरिमा, सिद्धान्त हाम्रो मानवीय व्यवहारका सिद्धान्तको बारेमा बहस हुँदाखेरिमा प्रिन्सिपल अफ गोल्डेन मिन लाइनमा आएर चाहिँ म चाहिँ टुङ्ग्यो, त्यही नै हो principle of golden mean line. वास्तवमा चाहिँ स्वर्ण मध्यको सिद्धान्त, वास्तवमा चाहिँ जुन तपाईँको चाहिँ म चाहिँ के छ भने सन्तुलनको सिद्धान्त नै गोल्डेन सिद्धान्त हो भन्ने निष्कर्ष त आयो नि त मानवीय व्यवहारको हिसाबमा। त्यसले गर्दाखेरिमा हामी सन्तुलित हुनुपर्छ कि वास्तवमा त्यो असन्तुलित भएर उग्र भएर जान हुँदैन भन्ने कुरा मात्रै हो। ठिकै छ।
त्यसो भए उनको अब यो किनभने सरले अलि बढी नै माया गरेको भनौँ न, अलि बढी सपोर्ट गरेको मेयर पर्या भएर चाहिँ अब यो चुनावमा चाहिँ के देख्नुहुन्छ हर्कको भविष्य?
हर्कको यसो छ, उहाँले जुन अब चाहिँ के छ भने अब अलिक जातीय नारा लिएर अगाडि बढ्नु भएको छ। त्यहाँ पूर्वी पहाडतिर अब पूर्वतिरको चाहिँ पहाडी भागमा अलिकति जातीयमा चाहिँ अलिक भएको छ, रङ चढ्या छ, त्यहाँ जातीय रङ अलिक बढी चढ्या छ। त्यसले गर्दाखेरिमा त्यसको चाहिँ म चाहिँ त्यसलाई क्यास गर्न सक्नु होला, त्यसलाई क्यास गर्न सक्नुभयो भनेदेखि केही चाहिँ म चाहिँ उहाँको केही देखाउनु होला उपस्थिति भन्ने चाहिँ
भन्छ कोशीमा राम्रै हुन्छ भन्ने हो।
त्यतातिर उहाँको चाहिँ केही न केही होला। अब चाहिँ म चाहिँ अब भनौँ न 5, 6, 7 सिट होला, 5, 6 सिट होला, कति हुनसक्छ त्यो। त्यति भए पनि उहाँले एउटा उपस्थिति देखाउन सक्नु होला। तर त्यो चाहिँ के छ भने पुरा पुरा उहाँले चाहिँ जातीय हिसाबबाट गरिरहनु भएको छ त्यो ट्र्याक।
प्रधानमन्त्री बन्ने चाहिँ कोरा सपना मात्रै हो।
प्रधानमन्त्रीको त धेरै परको कुरा हो वास्तवमा, अलि धेरै परको कुरा हो। तर यसरी चाहिँ म चाहिँ जातीय एक कुरा एउटा जातीय नारा मात्रै लिएर जातीय रङ मात्रै लगाएर जात मात्रै उचालेर गर्नुपर्ने
उहाँले त श्रमको मात्रै कुरा गर्नुहुन्छ। आज भोलि नै उहाँले भन्नुभएको छ म प्रधानमन्त्री भयो भने देशव्यापी श्रमको अभियान चलाउँछु।
होइन, राम्रो हो त्यो त,
नेताहरू गफ मात्रै गर्ने, गफाडी मात्रै भए, ठुल्ठुला गफ दिने, सपना देखाउने, काम कोही पनि नगर्ने, म काम गर्ने मान्छे हो भन्नुहुन्छ।
त्यो त हो, त्यो त उहाँले चाहिँ काम गर्ने मान्छे त देखिया हो, काम गर्न खोज्ने मान्छे पनि हो। तर सँगसँगै त्यो अर्को पाटो चाहिँ उहाँले कन्ट्रोल गर्नैपर्छ। उहाँले त्यो चाहिँ
त्यो अँध्यारो पाटो मानौ त्यसलाई।
एकदमै एकदमै त्यो त एकदमै चाहिँ तुरुन्तै चाहिँ त्यो त उहाँको लागि त रोगै हो, त्यो रोग हो, उपचार गरिहाल्नुपर्छ। त्यो रोग हो। राजनीतिमा आउने हो भने, पब्लिकमा आउने हो भने त्यो रोग बोकेर आउनु मिल्दैन, त्यो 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 फालिहाल्नुपर्छ।
अब सर यो
तपाईँले अर्को एउटा कुरा उठाउनुभयो, उहाँ चाहिँ वास्तवमा के छ भन्नाले भने यो अहिलेको चाहिँ जुन सिस्टम छ नि, त्यही सिस्टमलाई नै अगाडि बढाउने चाहिँ पार्टी हो रासोपा, त्यही हो।
हजुर त्यही हो,
त्यसले गर्दाखेरि तपाईँले जुन कुरा उठाउनुभयो अब यो संहिता यताउता यस्तो कुराहरू, यो चाहिँ यो अलिकति परिमार्जन चाहिँ गर्न खोज्ने परिमार्जन त्यही संहितामा पनि त्यही त छ त।
सुधार गरौँ भनेको छ।
अनि त्यसले गर्दा उनीहरूले यही चाहिँ सिस्टमलाई अगाडि बढाउने, तर अझ यसमा परिमार्जन गरेर लैजाउँ भन्ने मात्रै हो, त्यो त्यही मात्रै छ।
परिमार्जन गर्दै लैजाने, अब व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भन्नुहुन्छ।
त्यसले गर्दाखेरिमा अब तपाईँले भन्नुभएको कुरालाई त अब चाहिँ म प्रष्टै देखिन्छ, व्यवहारबाट देखिन्छ र उनीहरूको घोषणाबाट देखिन्छ। नीति पोलिसी, राष्ट्रिय पोलिसी त्यहाँ उसमा बनाए त म जलेश्वरमा जुन बनाए त्यो राष्ट्रिय पोलिसीबाटै देखिन्छ।
पोलिसी त्यही छ, जलेश्वरमा।
त्यसले गर्दाखेरिमा त्यो यो त तपाईँले भनेको कुरा त उनीहरूको दस्तावेजमा आइरहेको छ।
ओके सर, अब यो एकताको अर्को विषयमा थोरै चर्चा गरौँ। बालेनलाई यिनीहरूले प्रधानमन्त्रीका रूपमा अगाडि सारेका छन्, त्यो रवि लामिछानेका लागि एउटा बाध्यात्मक परिस्थिति मात्रै हो, किनकि रवि आफै प्रधानमन्त्री हुन चाहन्छन् र जनताले पनि त्यही चाहन्थे भनौँ न। अब सोसल मिडिया सबैतिरको हामीले मत हेर्ने हो भने उनलाई यो मुद्दा मामिलाको झन्झटले गर्दाखेरि त्यहाँ रोक्ने भएर बालेनलाई अघि सारेका छन्। अब बालेनले पनि मेयरमा जसरी लौरो चुनाव चिन्ह लिए, त्यो पछि पार्टीमा पनि परिणत भएको छ, एउटा पार्टीकै चुनाव चिन्ह भनिएको छ। उनले एकता पनि पार्टीसँग गरेनन्, व्यक्तिसँग गरे। अब बालेनको चाहिँ कतिको सम्भावना छ सर? साँच्चीकै प्रधानमन्त्री हुनेको उधारो सम्झौता त हो यो, हो नै यो, कतिको सम्भावना देख्नुहुन्छ?
अब हामीले त सम्भावना देखेको हो वास्तवमा। जब यो उनीहरूको एकीकरण भइरहेको थियो, युनिफिकेसन जुन भइरहेको थियो हुँदाखेरिमा हामी त चाहिँ खुसी नै भएको। अब सुरुमै मैले भने, तर हामी चाहिँ दुधमा पानी हाले जस्तो मिलन खोजिराखेको होइन, तर यहाँ चाहिँ के छ भने पानीमा तेल हाले जस्तो मिलन चाहिँ हामीले अलिक खट्किराखेको भने मैले। नत्र भने तपाईँको प्रश्नमा चाहिँ जाउँ, बालेन प्रधानमन्त्री हुने सम्भावना त हामीले देखेकै हो।
त्यसकारण
किन भन्नलाई भने यहाँ भोलि ठुलो पार्टी पनि हुनसक्छ रासोपा त, त्यो स्थिति देखिरहेको छ,
होइन, एक नम्बर हुने त छाँटकाँट देखियो,
अनि एक नम्बर हुँदाखेरिमा अर्कोसँग एलायन्स गरेर चाहिँ म चाहिँ के भयो त, त्यो त सम्भावना देखिन्छ।
बहुमतको देखिन्छ।
र सम्भावना भएपछि त बालेन प्रधानमन्त्री हुने सम्भावना पनि देखिन्छ। त्यसले गर्दाखेरि सम्भावना त छ, एकदमै देखिन्छ।
होइन, उहाँलाई कतिपयले के भन्दैछन् भने सर, अब यो सायद विरोधीको आवाज पनि होला होइन, जित्नै मुस्किल छ, कहाँबाट जित्छन् अब? काठमाडौँमा 5 वर्ष मैले यहाँको पानीको, ढलको, बाटोको समस्या समाधान गर्छु भन्नुभएको थियो, जताततै डोजर हानेर त्यो भत्ताभङ्ग छोडेर कार्यकाल नसकिँदै राजनीतिमा होमिनु भयो। यहाँका जुन कम्युनिटी उहाँलाई जिताए त्यो कम्युनिटी पनि रुष्ट छ।
अब कहाँ गएर चुनाव लड्नुहुन्छ? पहिले जित्नु पर्यो नि प्रधानमन्त्री हुनका लागि पनि भन्नेहरू थुप्रै निस्के क्या सर।
अलिअलि रुष्ट त हुन्छन्। अब चाहिँ action, where there is action there is equal and opposite reaction. जहाँ चाहिँ एक्सन हुन्छ त्यहाँ चाहिँ इक्वल अपोजिट रियाक्सन हुन्छ, न्युटनको थर्ड ल भनौँ न।
हुँदैन रियाक्सन पनि।
अब एक्सनको रियाक्सन त स्वाभाविक हो, तर एउटा कुरा के छ भने बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि अलिकति चाहिँ यो रोड एक्सटेन्सन गर्दाखेरिमा विरोध त भइरहेको थियो, ए मान्छेहरू जराजुरु।
विरोध भएको थियो।
तर पछि त के भयो भन्नाले भने जनताले नै त्यो विरोध गर्नेहरूलाई सामसुम पारे होइन, विरोध गर्नेहरूलाई
अहिले बालेन आफैले पनि त्यो कामलाई आइडल मान्छन्, उनले कतिपय ठाउँमा भने पनि छन्।
गरिरहेका छ। भनेपछि यसो छ, तपाईँको के छ भन्नाले भने तपाईँले गर्न लागेको काममा स्वार्थभन्दा माथि उठेर गर्नुभएको छ। अब चाहिँ म चाहिँ एउटा समग्र हितको लागि बहुजन हिताय गरिराख्नु भएको छ होइन, बहुजन हिताय एउटा भविष्य सुदूर भविष्यलाई सोचेर गरिराख्नु भएको छ, एउटा भिजनसहित गरिराख्नु भएको छ, स्वार्थरहित तपाईँहरूले गरिराख्नु भएको छ भनेदेखि त तपाईँको के छ भने एक्सनको रियाक्सनको कुरा त काम गर्न अगाडि बढ्नेले पहिल्यै सोच्न सक्छ।
भनेपछि चुनाव कहीँबाट पनि जित्नका लागि बालेनलाई गाह्रो छैन।
गाह्रो छैन, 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 गाह्रो छैन। बालेन
सरले सजेसन गर्नु पर्दाखेरि सर कहाँबाट चाहिँ उहाँलाई सजेस्ट गर्नु उम्मेदवारको लागि?
अब यो त उहाँको चाहिँ अब घर त यहीँ हो, यहीँ छेउमा होइन, अहिले तपाईँ त्यहाँ अन्तर्वार्ता लिइरहनु भएको छ यहाँ होइन, हामी यहीँ हो।
उहाँको निवास छेउछाउै छौँ हामी।
अब यहाँबाट त अब चाहिँ म चाहिँ अब सोभिताको नि राम्रो छ यहाँ, फेरि सोभिता गौतमको राम्रो छ। अब महोत्तरीमा के छ अब उहाँको स्थिति, त्यहाँबाट चाहिँ अब के छ उहाँको, अब त्यहाँनिर उहाँ कतिको चाहिँ त्यहाँनिर चाहिँ घुलमिल हुनुभएको छ, उहाँ परिचित सुपरिचित कति हुनुहुन्छ, त्यहाँ गएर चाहिँ म चाहिँ अलिकति सबै घुलमिल भइराखेको छ, चिर परिचित सुपरिचित हुनुहुन्छ भनेदेखि त आफ्नो प्रभाव क्षेत्र बनाइसक्नु भएको छ भने त त्यहाँबाट आउँदाखेरि त झन् राम्रो हुन्छ।
पुर्ख्यौली ठाउँबाट चाहिँ मधेसबाट
एउटा चाहिँ हामीलाई पनि के लाग्छ भन्नलाई भने एउटा चाहिँ तराईको मान्छे प्रधानमन्त्री भयो भनेर चाहिँ हामीलाई चाहिँ के छ भने हाम्रो राम्रो सन्देश जान्छ।
एउटा राम्रो सन्देश जान्छ।
किन भन्नाले भने मरिचमान सिंह एकचोटि मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री भएको थिए होइन, नत्र भनेदेखि चाहिँ नि अब यहाँ त हेर्नुहोस् वास्तवमा चाहिँ यो जातका कुरा नगर्ने हो, जातका कुरा नगर्ने हो भने नि, जातका कुरा नगर्ने हो भने वास्तवमा यो देश चाहिँ म चाहिँ सिद्ध्याएको यो चाहिँ बाहुन भन्ने छेत्री, बाहुन छेत्रीले नै हो, बाहुनहरूले नै हो।
खसारे बाहेक कोही पनि छैन।
किनभने पार्टीमा पनि सधैँभरि उनीहरूकै सत्ता छ, उनीहरूकै कब्जा छ पार्टीमा पनि, तपाईँको चाहिँ राज्य सत्तामा पनि उनीहरूकै कब्जा छ। देश यो हालतमा पुर्याइरहेको छ। मै पण्डितको छोरा, म पण्डितको छोरा हो, मै भन्छु वास्तवमा चाहिँ सबभन्दा बिग्रेको नि बाहुनै हो, पथभ्रष्ट नि बाहुनै हो। यो चाहिँ म चाहिँ हेर्नुहोस् पार्टी चाहिँ यत्रो बिगारेर राजनीतिलाई रसान बनाउने नि बाहुनहरू नै हुन् राज्य, त्यसले गर्दाखेरिमा आउनुपर्छ। अब यो चाहिँ म चाहिँ अलिक विकल्प खोजी गर्ने हो भने उहाँ चाहिँ तराईबाट आएको मान्छे प्रधानमन्त्री भयो भने हामीलाई खुसी नै लाग्छ। हामीले त मेयर बनाएमा हामीलाई अब यहीँ हो, हामी यहीँबाट होइन बनाइयो सोभिता गौतम
जिताएर मेयर पनि बनाउनु भयो। त्यसो भए अब अहिले प्रधानमन्त्री बनाउनु पनि तयार हो तपाईँहरू यहाँबाट उठ्यो भने?
एकदम तयार, एकदम तयार। किन भन्नालाई भने ऊ पनि लोभ लालच गरेर देखिएन, लोभ लालच गरेर देखिएन, अलिकति भिजन पनि भएको देखियो, के गर्न खोज्ने पनि देखियो, गर्न नदिएको पो देखियो त।
छैन छैन छैन।
केपी ओलीले सधैँभरि चाहिँ गर्न नदिएर उसलाई चाहिँ हुङ्कार गरेर होइन केही गर्न नदिने भएर, तर गर्न खोजेको त देखियो नि।
पेले पेले भित्तामै पुर्याए देखियो।
मूल्याङ्कन भनेको तपाईँको चाहिँ कामको चाहिँ टुङ्गो सफलतामै गएर टुङ्गेको मात्रै चाहिँ मूल्याङ्कन हुँदैन क्या, तपाईँको प्रयास र प्रयत्नको पनि मूल्याङ्कन गर्नुपर्छ होइन, तपाईँ एफोर्टको पनि प्रयास गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँको चाहिँ एफोर्टलाई पनि मूल्याङ्कन गर्नुपर्छ, गर्न नदिएको कुरा पनि त हामीले हेर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि उहाँले गर्न खोजेको, गर्न नदिएको सबै लागेर गर्न नदिएको। उहाँ हेर्नुहोस् त, तपाईँको त्यो थापाथलीको चाहिँ त्यो अस्पतालको चाहिँ उतापट्टि एक्सटेन्सन गरेर लगेको थियो होइन जग्गा, त्यो अस्पतालले त्यो लगेको जग्गामा छोलास भनेर चाहिँ अदालत आएको, अहिलेसम्म अदालतले चाहिँ रोकिरहेको छ, अहिलेसम्म रोकिरहेको छ। के गरेको थियो यो अदालतको त अदालतसम्म लाग्ने होइन, त्यो त एकछिनमा चाहिँ निर्णय गरेको हुँदैन, त्यो कागजपत्र हेरेर त्यो चाहिँ अदालतको होइन भन्ने भइहाल्थ्यो नि, अहिलेसम्म रोकेर राखेको छ।
जस्तो तपाईँले यहाँ भन्नुभयो बालेन यो ठाउँबाट उठे पनि हामी जिताउन तयार छौँ भन्नुभएको छ।
हो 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 हो, अझ महोत्तरीबाट आइदियो हुन्थ्यो भन्ने पनि चाहना छ।
उहाँ जित्यो भन्दा प्रधानमन्त्री स्योर नै हो। अझ महत्त्वबाट आइदियो भने झन् ठुलो चाहना भयो। अब यहाँबाट सोभिता गौतमले पनि जितेको ठाउँ हो।
सोभिता गौतमले जित्छिन्,
यसपटक चाहिँ अब सोभिता गौतमलाई के छ, यहीँबाट जिताउने विचार हो कि फेरि उहाँले तल चितवन ताक्नु भएको 3 नम्बर?
जित्छिन् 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 होइन, यहीँबाट जित्छिन्, यहाँ आउँछन्, यहीँबाट जित्छिन्। सोभिता गौतमलाई सबैले मन पराउँछन्, सबैले मन पराउँछन्। सोभिता गौतमको बोली वचन पनि ठिक छ, बोली
तर उहाँले अस्ति भर्खरै हामीसँगैको कुराकानीमा भन्नुभएको छ अब चितवन 3 नै जाने मनसाय उहाँले देखाउनु भएको छ, त्यो किन होला सर?
खोइ अब पार्टीले त्यता लान खोजेको हो कि नत्र भनेदेखि यहाँका जनतामा उहाँ भिज्नु भएको छ, जनताले मन पराएका छन्। अब जनताको चाहिँ फेरि रेस्पोन्स पनि गर्नुहुन्छ उहाँले, उहाँलाई केही कुराहरू चाहिँ पठायो, लेखेर पठायो भने तुरन्त रेस्पोन्स गर्नुहुन्छ
तपाईँ त उहाँलाई भोट हालेको मान्छे हो नि त। जस्तो तपाईँको चाहना भनेको चाहिँ यो क्षेत्रका चाहना भनेको चाहिँ सोभिताले फेरि यहीँबाट चुनाव लडिदियोस्, जितिदियोस् भन्ने नै हो।
एकदम। किन भन्नला भने कमसेकम चाहिँ हाम्रो सांसद भन्ने भनेर गौरव गर्ने बाहेक हुन त हामीलाई कुनै लाभ त छैन होइन। सोभिता गौतम जिताएको मान्छे ठिक मान्छेले जिताएछौँ भन्ने कुरा के, जिताउँ त कतिले जिताइयो होला कतिलाई होइन, तर सही मान्छेले जिताइएछ भनेर एउटा गौरव गर्ने कुरा।
हामीले जिताएको हो भन्ने एउटा।
किनभने सोभिता गौतमलाई जिताएर हामीलाई पछुतो हुँदैन त्यो।
ओके, मैले अस्ति सर यो सरसँग मैले किन पनि भन्दैछु भने उहाँको निर्वाचन क्षेत्रको व्यक्ति पनि तपाईँ, फेरि एउटा बौद्धिक सर्कलको एउटा राज्य सञ्चालनका अङ्गमा बसेर काम गरिसकेको पनि व्यक्तित्व।
हजुर हजुर
उहाँलाई मैले अस्ति के भनेको थिएँ भने तपाईँ चितवन 3बाट लड्ने चर्चा छ, तपाईँले त्यो स्वीकार्नु पनि भयो। चितवन 3 भनेको अहिले रेणु दाहाल जो भरतपुरको मेयर हुनुहुन्छ, अहिले देशभरि चर्चा छ उहाँको काम गरेका कारण, मेयरले पनि त्यहाँबाट, रेणुले पनि त्यहाँबाट चुनाव लड्ने भन्ने कुराहरू आइरहेको छ भने तपाईँहरू दुवैजना देशका लागि चाहिने मान्छे हो, संसदका लागि चाहिने मान्छे हो।
आइरहेछ छैन मान्छे।
तपाईँ आफ्नो निर्वाचन छोडेर चाहिँ किन चितवनमा रेणुसँग भिड्न जाँदै हुनुहुन्छ भनेर भनेको थिएँ। त्यो चाहिँ सरलाई त्यही लाग्यो हो कि सरलाई पनि कि होइन त्यही जानुपर्छ भन्ने
होइन, मैले चाहिँ मलाई त्यसरी चाहिँ मैले हेरिनँ, किनभने रेणु दाहालजीले आफ्नो एउटा छुट्टै इमेज बनाउनु भयो वास्तवमा, त्यो मान्छु म।
हो?
किनभने उहाँ चाहिँ मतलब के छ भने पार्टीले बनाइदिएको मान्छे मात्रै हुनु भएन, अब चाहिँ हुनु भएन।
होइन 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 होइन,
पहिले त पार्टीले जबरजस्ती बनाएको ठाउँमा पुर्याइदिएको, जबरजस्ती भोट हालेर
भोट हालेर जितायो भनौँ, काम गरेर उहाँले आफूले देखाउनु भयो।
अलिकति म्यानिपुलेसन, अघिल्लो निर्वाचनमा त एउटा के भनेर अब खबिन सक्ने कुरा पनि भयो।
ठिक छ।
अनि तर त्यसलाई एकछिनलाई थाँती राखौँ, त्यसलाई एकछिनलाई थाँती राखौँ भनेदेखि रेणु दाहालले त्यसपछि चाहिँ म चाहिँ आफ्नै इमेज आफैले डेभलप गर्नुभएको छ, आफ्नो व्यक्तित्व आफैले निर्माण गर्नुभयो। त्यसले गर्दाखेरिमा रेणु दाहालजी त्यहाँबाट उठ्नुहुन्छ भनेदेखि वास्तवमा सोभिताजीले त्यो पनि ख्याल गर्दै हुन्थ्यो। किन भन्नाले भने अलिकति महिलालाई प्रमोट गर्नमा अर्को महिला लागेको राम्रै पनि देखिन्छ।
हो हो हो।
तर रेणु दाहालले आफ्नो व्यक्तित्व अहिले पछिल्लो कालमा आफैले निर्माण गर्नुभएको छ।
अस्ति
यो अहिले चाहिँ म चाहिँ 8-9 वर्षमा उहाँले चाहिँ आफ्नो व्यक्तित्व निर्माण गर्नुभएको छ वास्तवमा, त्यो ठिक छ।
त्यसो भए सरको भनाइ चाहिँ रेणु र सोभितामा सोभिताले साबिककै निर्वाचन क्षेत्रबाट लड्दा
सही छन्, यहाँ माया गरिरहेका छन् सबैले उहाँलाई, सोभिता गौतमलाई। फेरि उहाँको चाहिँ वास्तवमा के छ भने उहाँलाई अब चाहिँ म चाहिँ उहाँलाई औँलो ठड्याउने ठाउँ कहीँ पनि छैन, प्रश्न गर्ने ठाउँ कहाँ पनि छैन।
छैन छैन, आफैमा पनि अलिकति शालीन, अलि बौद्धिक, अलि एक्टिभ पनि
शालीन, बौद्धिक र एक्टिभ पनि छ नि, एक्टिभ पनि छ र उत्ताउलो पनि छैन, उग्र पनि छैन, हेर्नुहोस् होइन, सन्तुलित छ।
छैन।
मैले अघि सन्तुलनको सिद्धान्तको कुरा गरेँ नि, हो यो सब हुनुपर्छ, त्यो सन्तुलित पनि छ। त्यस्तो चाहिँ म चाहिँ त्यो लुज टक भन्छन् नि, लुज टक त उहाँले चाहिँ गरे पनि देखिँदैन।
छैन।